राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल र काठमाडौँका मेयर बालेन्द्र शाहबीच आगामी निर्वाचनमा सँगै जाने गरी सहमति। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापति सहित दोस्रो वरीयताको नेता कुलमान घिसिङसँगको सहमतिपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा 3 उपसभापति, पहिलो वरीयतामा कुलमान, दोस्रो र तेस्रो सभापति वरीयतामा डीपी अर्याल र सोडिम वाग्ले। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह निर्वाचनमा जहाँबाट उठे पनि पराजित गर्ने धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङको भनाई। उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउने गरी सहमति भएपछि बालेनले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै लेखे, म नेपाल हाँसेको हेर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र उज्यालो नेपालका संयोजक कुलमान घिसिङलाई मिलाएपछि अब सिभिलियन फोर्स गठन गर्ने the council of जेनजीका संयोजक सुदन गुरुङको भनाई। सिभिलियन फोर्स मार्फत टोलदेखि गाउँदेखि समस्याहरू केन्द्रमा पुर्याउने लक्ष्य रहेको सुदन गुरुङको प्रतिक्रिया। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग नागरिक उन्मुक्ति पार्टीको एकता, पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह तारा मान्ने गरी सहमति। समानुपातिक सूची बुझाउँदै गर्दा निर्वाचन आयोगमा जेनजीको नाराबाजी, निर्वाचन प्रक्रिया रोक्न जेनजीको माग। जेनजी हत्याराहरूलाई कारवाही नभए निर्वाचन बहिष्कार गर्ने जेनजी समूहको चेतावनी। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न गठित आयोगलाई तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान। भदौ 23 को घटनाले मर्माहत मात्र नभई मन छिया छिया भयो। मैले प्रहरीलाई गोली चलाउने आदेश दिएको थिइनँ, नैतिकताको आधारमा राजीनामा दिएँ। आन्दोलनमा बल प्रयोगको आदेश दिएको थिइनँ, लोकतन्त्र विरोधीले आन्दोलनलाई हाइज्याक गरे। सामाजिक सद्भाव र समुन्नत समाज निर्माण सबैको साझा ध्येय हुनुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। न्याय, अवसर, समानता र समावेशिताको मार्गमा दलित समुदायको अधिकार थप सुदृढ गर्नुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको जोड। सरकारले विगतमा मधेसीलाई ठगे जस्तै जेनजीहरूलाई पनि झुक्काउने प्रयास गरिरहेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। हालको संसदीय व्यवस्था असफल भइसकेको दावी गर्दै उपेन्द्र यादवद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग। नेपाल वायु सेवा निगम जहाजको इन्जिनमा 18 करोड अनियमितता प्रकरणमा इजरायलले 13 करोड क्षतिपूर्ति दिने। नेपाल वायु सेवा निगमले 2 वर्षदेखि इजरायलमा थन्काएको आफ्नो जहाजको इन्जिन फिर्ता ल्याउन इजरायली कम्पनीसँग करिब 13 करोड रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको नेपाल वायु सेवा निगमका कार्यकारी सञ्चालक अमृतमान श्रेष्ठको जानकारी। 2073 सालमा प्रहरीको तत्कालीन अपराध महाशाखाले गरेको इन्काउन्टरमा ज्यान जोगाएका आपराधिक गतिविधिमा संलग्न जसवन्त राई जेनजी आन्दोलनका क्रममा लुटिएको हात हतियार सहित बाफलबाट पक्राउ। पक्राउ परेका राईको समूहबाट CF 98 9000 33 082 37 र CF 98 9000 11 10 82 36 नम्बरका 2 पेस्तोल, 3 म्यागजिन, 2 राउन्ड गोली र 2 गोलीको खोका बरामद गरेको प्रहरीको जानकारी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा तराई तथा मधेसका जिल्लाहरूमा बढ्दै गएको शीतलहरको प्रभाव र त्यसका लागि भइरहेको कार्यका सम्बन्धमा साझेदार सङ्घ संस्थाहरूसँग छलफल। शीतलहर प्रभावितको राहत वितरणमा दोहोरोपन हुन नदिन निर्देशन। यातायात व्यवस्था कार्यालय भरतपुरमा कार्यरत कार्यालय सहयोगी इन्द्रजित गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। ब्लुबुक नवीकरण, जाँचपास र पर्मिट लगायतका काममा सहजीकरण गरिदिने बहानामा सेवक राईसँग ई सेवा मार्फत घुस लिएको पुष्टि। नेपाल आयल निगमद्वारा सिलगढी 4 अली अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको निर्माणका लागि प्रक्रिया सुरु। उक्त आयोजनाको लागत रु 11 अर्ब 14 करोड 61 लाख 36 हजार नेपाली रुपैयाँ। शेयर बजार परिसूचक नेप्से 10.53 अङ्कले घटेर 2622.88 बिन्दुमा। उही नेपाल लघुवित्त कम्पनीको सेयर 10%ले घट्दा एसओई प्यानल नेपाल कम्पनीको सेयर भने 10%ले वृद्धि। लगातार बढेको सुनको भाउ 600 रुपियाँले घट्यो। सुनको भाउ 600 रुपियाँले घटेर 2,70,000 रुपियाँमा कारोबार भइरहेको छ भने चाँदीको भाउ तोलामा 60 रुपियाँले बढेर 4,895 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी महासंघको जानकारी। विपदबाट क्षति पुगेका इलामका सडकको मर्मत तथा पुनर्निर्माणका लागि अर्थ मन्त्रालयद्वारा 2 अर्ब 19 करोड रुपियाँको स्रोत सहमति। अन्तर्राष्ट्रिय खबरमा स्पेन पुग्ने प्रयासमा सन् 2025मा 3000 भन्दा धेरै आप्रवासीको ज्यान गएको एक प्रतिवेदनमा उल्लेख। बाह्य शक्तिहरूलाई कडा चेतावनी दिँदै चीनले सुरु गर्यो ताइवान वरिपरि सैन्य अभ्यास। पृथकतावादी र बाह्य हस्तक्षेप शक्तिहरू विरुद्ध कडा चेतावनीको रूपमा चीनले ताइवानका प्रमुख क्षेत्रहरू कब्जा र नाकाबन्दीको नक्कल गर्दै टापु वरिपरि सैन्य अभ्यास गरिरहेको बीबीसीको समाचारमा उल्लेख। मेक्सिकोमा रेल दुर्घटना हुँदा कम्तीमा 13 जनाको ज्यान गयो, 100 जना भन्दा बढी घाइते। घाइते मध्ये 36 जनालाई उपचारका लागि अस्पताल लगिएको र अन्यलाई सामान्य चोटपटक मात्रै लागेको समाचारमा उल्लेख। दुर्घटना के कारणले हो भन्ने चाहिँ खुलिन सकेको र सो सम्बन्धी अनुसन्धान भइरहेको बीबीसीको समाचारमा उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भेटवार्ता। भेटवार्तापछि अमेरिकी राष्ट्रपति ट्रम्पले छलफललाई उत्कृष्ट भएको भन्दै युक्रेनका लागि आवश्यक सुरक्षा ग्यारेन्टी 95% टुङ्गिएको दावी। खेल खबरमा एनबिए भलिबल अन्तर्गत न्यू डायमन्डले आर्मीलाई सोझो सेटमा हरायो, सुदूरपश्चिमको सान्त्वना जित। नवौं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र सुदूरपश्चिम प्रदेश स्पोर्ट्स काउन्सिल विजयी। मेलबर्न क्रिकेट मैदानमा भएको चौथो एसेज टेस्ट क्रिकेटको पिचलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा असन्तोषजनक मूल्याङ्कन। 2 दिनमै टेस्ट सकाएपछि आइसिसीले मेलबर्न क्रिकेट मैदानलाई दियो 1 डिमेरिट अङ्क। र टी20 क्रिकेटमा एकै खेलमा 8 विकेट लिने भुटानका सोनाम बने पहिलो खेलाडी।